हेलो नमस्ते, म प्रवीण श्रेष्ठ। आज मैले एडिट गर्ने क्रममा मैले आफ्नो पुरानो पुरानो हार्ड डिस्कहरू चेक गर्दै थिएँ। संयोगवश म एउटा पुरानो फोल्डरमा पुगेँ। 10 वर्ष अगाडिको फोल्डर रहेछ। के रहेछ भनेर चेक गर्दाखेरि मैले त्यहाँ एउटा फुटेज भेटेँ, जसले गर्दा आज म एकदमै मेरो पुरानो दिनमा पुगेको छु र मेरो एकदम मिल्ने दाई स्वर्गीय सुनिल बर्देवा दाईलाई एकदमै मिस गरिरहेको छु। हामी साथीभाइहरू प्राय जमघट भइरहन्थ्यो। सुनिल दाई पनि अब हामी मिल्ने भएकोले र हाम्रो मेरै छिमेकी हुनुभएकोले सुनिल दाई पनि आइरहनुहुन्थ्यो। यो फुटेज चाहिँ जनवरी 31, 2008 को रहेछ। त्यो बेलामा चाहिँ हामी यस्तै साँझ हामी रमाइलो गर्दै थियौँ। सुनिल दाईले गीत सुनाइरहनु भएको रहेछ, जुन चाहिँ संयोगवश हामीले मोबाइलबाट खिचेको रहेछ। सुनिल दाईको यो गीत एकदमै मार्मिक थियो, जुन गीत सुनिल दाईले एकदमै आफ्नो नजिकको साथीभाइहरूलाई सुनाउनु भएको थियो होला। त्यसमा भाग्यमानी म पनि थिएँ। उहाँले रेकर्डिङ गर्नु पाउनुभयो कि भएन त्यो चाहिँ थाहा भएन। जहाँसम्म लाग्छ यो गीत रेकर्डिङ भएन होला, किनभने त्यो बेलामा यो गीत एकदम आधा टाइपको मात्र थियो। यदि यो गीत दाइले रेकर्डिङ गरेर कुनै रेकर्डिङ स्टुडियोमा छ भने बाहिर निकाल्न पायो भने हाम्रो श्रोताहरूले दर्शकहरूले सुन्न पाउँछ जस्तो लाग्छ। अहिले यसलाई चाहिँ अब दाइको त्यो रचना यतिकै खेर फाल्नु सट्टामा मेरो र मेरो कम्प्युटरमा घुसाउनु भन्दा पनि सुनिल दाईलाई श्रद्धाञ्जली स्वरूप तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु। धन्यवाद।
धेरै थरीका माला देखे, तर सुगन्ध रहित नै माला रोजे, तर सुगन्ध रहित नै माला रोजे। यसैमा भलाइ देखे, यसैमा भलाइ देखे, आफ्नो भाग्य आफै लेखे। यति त गीत हो, अन्तरा छैन छ।
थियो त, थियो।
जे जे देखे
ए म आउँछ यहाँ।
जति देखे, बिर्सेँ मैले।